विशेष त मेरो प्रस्तुति के हुन्छ भने वर्क बेस कल्चर हामीलाई चाहिने छ। हामीलाई चाहिँ राइट बेस कल्चर हामीले धेरै सुन्दा सुन्दा समावेशीकरण, क्लाइमेट चेन्ज, एलडिसी ग्रेजुएसन यी कुराहरू हामीले सुनेर थाकिसकेको अवस्था छ। त्यस कारणले हामीले वर्क कल्चर ग्रामीण क्षेत्रमा बनाएर हाम्रो इकोनोमीलाई कसरी चाहिँ त्यसलाई चाहिँ हाम्रो नेसनल इकोनोमीसँग ग्रामीण अर्थतन्त्रलाई आबद्ध गर्छौँ र त्यसबाट म्याक्सिमम् बेनिफिट कसरी लिन सक्छौँ भन्ने कुरामा मेरो प्रस्तुति रहन्छ। म विशेष त हाम्रो उहाँ पर बसेको बहिनीको अनुहार र उहाँ पर बसेको सानी नानीको अनुहार हेरेर नेपालको इकोनोमीलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। म त्यही बेस एप्रोचमा मेरो प्रस्तुति राख्ने र मेरो अनुभव महालेखा नियन्त्रकको हिसाबले अहिले मैले यो एक महिनामा 60 जिल्लाको भ्रमण गरेको छु। त्यसको अनुभवको आधारमा र त्यसमा पनि सरकारले गरेको इन्भेस्टमेन्टको मध्य पहाडी हाइवे हुँदै सानसाना आन्तरिक सडकहरूबाट गरेको भ्रमणको आधारमा इकोनोमी कसरी चलिरहेछ, ग्रामीण अर्थतन्त्रको अवस्था के छ, हामीले के दिन सक्छौँ, रियालिटी के छ भन्ने कुरा यहाँलाई राख्न कोसिस गर्छु। र वास्तवमा अहिले हामीले हेर्नुपर्ने मान्य उपाध्यक्ष पनि हुनुहुन्छ र 14देखि 64 वर्षसम्मको सक्रिय जनसङ्ख्या अझै पनि स्टिल मुलुकमा 60-62% छ र इच एन्ड एभ्री डे हामी 4-5 हजार मान्छेहरू गुमाइरहेको, माइग्रेसन भइरहेको अवस्था छ। र विश्वव्यापी रूपमा हेर्दा के अरे हाम्रो यो पपुलेसनको प्याटर्नलाई हेर्दाखेरि 2008सम्म हामीलाई एउटा जुन डेमोग्राफिक डिभिडेन्ट एउटा जनसाङ्ख्यिक लाभ छ, त्यो लाभलाई मुलुकले लिएर नेपालको इकोनोमीलाई अगाडि बढाउनु पर्ने देखिन्छ र हामी त्यसमा नै केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष त मैले हेरेको नेपालको, अब म यो अरू धेरै कुरामा जाँदिनँ र नेपालको ग्रामीण अर्थतन्त्रकै विषयमा फोकस गर्छु। अघि हाम्रो रेस्पेक्टेड दुईजना सर म्याडमको चाहिँ प्रेजेन्टेसन आइरहेछ। त सङ्घीयताको म विरोधी होइन, नेपाल सरकारको सचिव संविधानमा लेखेको सङ्घीयताको पक्षपाती नै हो। तथापि सङ्घीयतामा हामीले 1 खर्ब 74 अर्ब रुपियाँ each and every year transfer गरिरहेछौँ। त्यसको प्रोडक्टिभ भ्यालु के छ हामीले समीक्षा गर्नुपर्छ। त्यसले राइट्स मात्रै दियो कि वर्क कल्चर पनि बसायो? प्रदेशको सोफा फेर्ने, प्रदेशको एसी फेर्ने, प्रदेशमा गाडी चढ्ने, प्रदेशमा मन्त्रीहरू बनाउने, झन्डा हलाउने मात्रै हो कि त्यसले प्रोडक्टिभ केही दिने हो? त्यस कारणले यो विचार गर्नुपर्ने अवस्था छ। तथापि सङ्घीयतामा सबै दल, अब नयाँ आएका जेनजीहरू सबै सङ्घीय फेडरल स्ट्रक्चरमा सबैले स्वीकार गरेको अवस्था भएर यो के देखियो भने सेन्ट्रलको एटिच्युड, सेन्ट्रलको प्रवृत्ति पनि प्रदेशमा गएछ। म प्रदेशमा योभन्दा अगाडि गण्डकी प्रदेशमा प्रमुख सचिवको रूपमा कार्यरत थिएँ। त्यहाँ मैले दुईजना माननीय पूर्व मुख्यमन्त्री र मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, एकजना अहिले नै हुनुहुन्छ सुरेन्द्र पाण्डे र अर्को चाहिँ खगराज अधिकारी हुनुहुन्थ्यो। उहाँहरूको जोड के भने मैले एउटा सामान्य तपाईँलाई उदाहरण दिन्छु कि वाल्मीकि आश्रमलाई पैसा राखौँ, रामदीघाटमा इच एन्ड एभ्री डे 5वटा चाहिँ लास जलाउने छ, त्यहाँ नयाँ इन्सेरिया मेसिन बनाउन पैसा राखौँ भन्दा पनि उहाँहरू मान्नु भएन। भनेपछि हामीले त्यस्तो सङ्घीयताले हामीलाई के आउटपुट दिन्छ? रिसोर्स मात्रै गयो, रिसर्चको एब्जर्भेसन मात्रै भयो, कन्जप्सन मात्रै भयो। त्यस कारण त्यस्तो सङ्घीयतालाई हामीले मा दिने रिसोर्सलाई अझ प्रोडक्टिभ बनाउनु पर्ने जरुरी छ। त्यसमा विज्ञ सरहरू सबैको चाहिँ ध्यान जानुपर्ने छ। जनताको, गरिब जनताबाट लिएको 1 खरब 74 अर्बले के दियो भन्ने प्रश्न म नेपाल सरकारको सचिव भएर जुन फोरममा पनि जहाँ पनि राख्छु। र विशेष त मैले अलिकति सङ्घीयतालाई आलोचना गरेँ होइन, रिसोर्सको डिसेन्ट्रलाइजेसन भयो तर एटिच्युडको पनि डिसेन्ट्रलाइज भयो, त्यसले चाहिँ फाइनेन्सियल प्रोडक्ट र त्यसले चाहिँ कुनै आउटपुट दिन नसकेको अवस्था छ। ग्रामीण अर्थतन्त्रलाई कै हिसाबले हेर्दाखेरि तिन चारवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। एउटा कुरो चाहिँ हामीले जब सिर्जना गर्न सकेनौँ। अर्को स्किल हाम्रो के छ, हाम्रो स्किल कस्तो भयो। तेस्रो हाम्रो ग्रामीण क्षेत्रमा इन्फ्रास्ट्रक्चरको प्रेजेन्ट सिनारियो के छ, कस्तो छ र त्यो इन्फ्रास्ट्रक्चरले ग्रामीण क्षेत्रमा भएका प्रोडक्टहरूलाई, सिपलाई, स्किललाई हामी मार्केटसँग जोड्न सक्छौँ कि सक्दैनौँ। यी कुराहरूलाई ध्यान दिएर मैले कुरा राख्छु। विशेष त नेपालको ग्रामीण अर्थतन्त्रलाई अगाडि बढाउन हाम्रो ब्याकबोन कृषि नै भएको भएर हामीले कृषिमै ध्यान दिनुपर्छ। त्यसमा चाहिँ विशेष गरी हाम्रो फार्मिङ टेक्नोलोजी अलिकति ट्रेडिसनल फार्मिङ टेक्नोलोजी छ, त्यो टेक्नोलोजीमा हामीले अलिकति उ गर्नु पर्यो, चेन्ज गर्नुपर्ने अवस्था छ। क्रप्सहरूमा अलिकति डाइभर्सिफिकेसन, हामी रैथाने बालीलाई पनि संरक्षण गर्दै र नयाँ हाइब्रिड बालीहरूलाई पनि हाम्रो अहिलेको फुड ह्याबिट र अहिलेको चाहिँ हाम्रो इकोनोमीले खोजेको चाहिँ नि प्रोडक्सनको स्तरलाई हेर्दाखेरि चाहिँ नि अलिकति क्रप्समा डाइभर्सिफिकेसन गर्नुपर्ने अवस्था पनि देखिन्छ। र फार्मरहरूको कोअपरेसन हेरौँ न, ल हेर्नुहोस् त, सहकारी भन्यो हामीले कस्ता सहकारी बनायौँ, सबै निक्षेपमा आधारित सहकारी बनायौँ, रिजल्ट दिएको छ, ठगी मात्रै बढाएको छ। त्यस कारण हामीले एग्रिकल्चर बेस, कोअपरेटिभ बेस सहकारीमा हामीले ध्यान दिनुपर्छ र कोअपरेटिभ बेस सहकारीलाई प्रोडक्सनसँग हामीले जोड्नुपर्ने अवस्था मैले देख्छु। त्यसपछि अर्को देखिएको कुरा फेयर प्राइस। ग्रामीण क्षेत्रमा फेयर प्राइस छ त? अघि उहाँले भन्नुभयो कि गोलभेडाको प्राइस कृषकले पाए कि पाएन।
फेयर प्राइस एउटा मैले देखेको छु र त्यसमा जोड्नुपर्ने अवस्था छ र त्यसलाई मार्केटसँग एक्सेस गर्ने विभिन्न अहिले जस्तो मैले उहाँहरूको नाम लिएँ कि दुईवटा जेनेरेसनले, अहिलेको जेनेरेसनले यस्तो प्रोडक्ट चाहियो कि हामी भर्खरै माघे सङ्क्रान्ति मगाएको छौँ कि हामीले किन्ने तरुलको लागि एप्लिकेसन बन्नु पर्यो, तरुल एप्लिकेसन। त्यो एप्लिकेसनमा तपाईँ हामीले सरल ढङ्गले तरुल किन्न पाउनु पर्यो। कहाँको तरुल किन्ने? जुम्लाको तरुल किन्ने कि सर्लाहीको सिमल तरुल किन्ने कि तपाईँले स्याङ्जाको चाहिँ आलु किन्ने कि तपाईँहरूको लमजुङको केही मौरीको मह किन्ने कि? त्यस कारणले यसरी हामीले एप्लिकेसनहरू डिजिटाइज इकोनोमीको हिसाबले जानुपर्ने अवस्था देखिन्छ। र यसमा चाहिँ मैले पहिलो एग्रिकल्चरको स्ट्रक्चरलमा हामीले चेन्ज गर्नुपर्ने कुरा एउटा राख्न चाहन्छु। र दोस्रो चाहिँ नि हाम्रो चाहिँ नि के भने हाम्रो वर्क इम्प्लोइमेन्ट कल्चर हामीले चाहिँ नि लोकल बडीमा होस् वा गाउँमा, खालि हामी म अघि सुरुमै भने कि राइट बेस एप्रोचमा मात्रै गएको छौँ, हामी वर्क बेस एप्रोचमा गएकै छैनौँ। त्यस कारणले त्यो किसिमको स्मल इन्डस्ट्री बनाएर त्योसँग जोड्ने र त्यसलाई बिजनेस होम बेस बिजनेस बनाउने। पहिला पहिला हामीले ढाका बुनेको कति देखिन्थ्यो, स्वेटर बुन्नेहरू कति देखिन्थ्यो, अहिले कोही भेटिन्छ होला भन्नुहोस् त? म हालसालै भियतनामको भ्रमण गरेको थिएँ। तपाईँ भियतनामको गल्लीमा गयो भने सबै ठाउँमा एम्ब्रोइडरी उद्योगहरू, सबै ठाउँमा स्वेटर बुन्ने उद्योगहरू, सबै ठाउँमा गार्मेन्ट उद्योगहरू, विशेष त महिलाहरूले चलाउनु भएको छ। I really respect है, महिलाहरूले नै गर्नुभएको छ। त्यसमा उहाँहरूको इन्टरप्रेनरसिप स्किल पनि त्यही किसिमको छ। त्यस कारणले त्यस्तो किसिमको हामीले स्टार्टअप वा त्यस्तो किसिमको होम बेस एमएससिज, साना स्मल मिडियम इन्टरप्राइजहरूलाई डेभलप गर्न सक्दाखेरि त्यसलाई प्रोडक्सनसँग पनि जोड्न सक्छौँ र त्यसलाई चाहिँ इकोनोमीसँग पनि जोड्न सक्ने अवस्था छ। दोस्रो मैले तेस्रो कुरा यो राख्न चाहेँ। र अर्को हामीले चाहिँ स्किल डेभलपमेन्टमा ध्यान दिनैपर्छ। जस्तो हाम्रो चाहिँ नि अब अहिले चाहिँ नि हेर्नुहोस्, मैले भने नि हाम्रो अघि नै मैले भने कि डिजिटल स्किल खोइ महिलाहरूले गर्न सक्ने भनेर मात्रै के भएर डिजिटल स्किल चाहियो नि, पुरुषहरूले गर्न सक्ने भनेर भएर डिजिटल स्किल चाहियो नि। हाम्रो अब यो अहिले नयाँ जेनेरेसनलाई यहीँ हामीले रिटेन्सन गरेर उनीहरूलाई चाहिँ नि यस्तो किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्टले उनीहरूलाई सुसज्जित बनाउनु पर्यो कि त्यसमा भेन्चर क्यापिटल हुन्छ, हेज फन्ड हुन्छ, प्राइभेट इक्विटी हुन्छ। जबसम्म यी फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, तिनवटा इन्स्ट्रुमेन्टहरूले हामीलाई जोड्न सक्दैनौँ, तबसम्म नेपालको डिजिटल इकोनोमी पनि अगाडि जाँदैन र हाम्रो प्रोडक्टलाई मार्केटसँग जोडेर मार्केट एक्सेससँग अगाडि पनि बढाउन सकिँदैन। त्यस कारणले त्यो किसिमको काम हामीले स्किल डेभलपमेन्टको क्षेत्रमा गर्नुपर्ने अवस्था छ। युथ इन्टरप्राइजहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसपछि गएर चाहिँ हाम्रो अलिकति स्ट्रक्चरमा पनि चेन्ज गर्नुपर्ने, अघि मैले भने कि हाम्रो एउटा रोड स्ट्रक्चरमा पनि अलिकति अझै पनि कतिपय रोड बन्यो, हामीले मध्यपहाडी राजमार्गमा यत्रो इन्भेस्टमेन्ट गऱ्यौँ, खै त त्यसको रिटर्न, गाडी कतिवटा चल्छन्। अस्ति म सल्यानटार, गोर्खाको सल्यानटारदेखि मनाङसम्म पुगेँ, मध्यपहाडी हाइवेमा त्यहाँ इन्भेस्टमेन्ट हेर्दाखेरि सरकारको 20 खर्ब जति लगानी भइसक्यो त्यो हाइवेको एक्सटेन्सनको लागि, तर गाडी चल्छ 4वटा प्राइभेट गाडी मात्रै चल्छ, रेगुलर ट्रान्सपोर्टेसन सर्भिसै छैन। अनि गाउँको मान्छेको मार्केटमा एक्सेस हुनै सक्दैन। त्यस कारणले चाहिँ हाम्रो रोड कनेक्टिभिटी पनि हामीले रिथिङ्क गरेर, अघि रोडमा उहाँले पनि भन्नुभएको छ, उहाँको प्रेजेन्टेसन पनि आएको छ कि रोडमा इन्भेस्टमेन्ट त गऱ्यौँ, तर त्यो इन्भेस्टमेन्टले चाहिँ इकोनोमीलाई, रुरल इकोनोमीलाई, नेसनल इकोनोमीलाई वा जे भन्नुहोस् फेडरल इकोनोमी जे भने पनि त्यो इकोनोमीलाई कन्ट्रिब्युसन गरेको गरेन भने हामीले हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि हाम्रो इलेक्ट्रिसिटी, अनि अर्को म स्टोरेज फेसिलिटीको कुरा राख्न चाहन्छु। ल, सरकारले अनुदान पनि दिएको छ, हामी कतिवटा कोल्ड स्टोर बनाएका छौँ। त्यस कारणले हामीले चाहिँ स्टोरेज फेसिलिटी ग्रामीण अर्थतन्त्रलाई साँच्चै उकास्ने हो भने स्टोरेज फेसिलिटीमा सरकारले अनुदान, बिजुलीमा अनुदान पनि दिनुपर्छ र स्टोरेजको डेभलपमेन्टको लागि लोकल बडीले गर्ने नै काम त्यही हो। लोकल बडीको त्यसमा ध्यान छैन, प्रोभिन्सियल गभर्मेन्टको त्यसमा ध्यान छैन। आलु फलिरहेछ तर आलु स्टोरेज गर्ने छैन। मिल्कको कुरा अघि गर्नुभयो, मिल्क चाहिँ वास्तवमा मिल्कको एकदम एक्ज्याक्ट डाटा हो भने त्यो दुध फ्याँकेको एउटा चाहिँ नि आवाज मात्रै उठाएको, नेपालको लागि सस्टेन हुने खालको दुध छैन। जम्मा 30% लोकल मार्केटको दुधले हामीलाई धान्छ। हामीले चाहिँ पाउडरै मगाएर चाहिँ नि गर्नुपर्ने अवस्था छ। त्यो एकछिनलाई हुन्छ। जस्तो अहिले अब स्याङ्जाको सुन्तला, लमजुङको सुन्तला, गोर्खाको सुन्तला फलेको छ, तर एक महिनापछि तपाईँ यो सुन्तला पाउन सक्नुहुन्न। त्यस कारणले चाहिँ के भने त्यो दुधमा हामी इच एन्ड एभ्री डे हामीले 500 मेट्रिक टन चाहिँ पाउडर दुध इन्डियाबाट मगाइरहेछौँ। भनेपछि हामीलाई सस्टेन छैन। हामीले अलिकति चाहिँ व्यावसायिक हिसाबले कृषि गर्न सकेका छैनौँ। जस्तो हामीले कृषिमा मान्य उपाध्यक्षजी पनि यहीँ हुनुहुन्छ कि कृषिमा हामीले फरेन इन्भेस्टमेन्टलाई जहिले पनि welcome गर्नुपर्छ। हाम्रो फिटा छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एक्ट, त्यसले रोकेको छ। लाइभ स्टकमा पनि ओपन गर्नुपर्छ। म नै उद्योग वाणिज्य मन्त्रालयमा सहसचिव हुँदाखेरि भनेको थिएँ, त्यतिखेर मातृका यादव मन्त्रीजीले पहिला खोल्न पनि खोज्नु भएको थियो, तर पछि धेरै विरोध भयो। त्यो गऱ्यो भने के हुन्छ भने जस्तो नेपालमा अमुल आयो भने के हुन्छ, 1 लाख गाई ल्याउँछ, दुध दुहुने टेक्नोलोजी ल्याउँछ, त्यही किसिमको इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, कृषकहरूलाई त्यससँग जोड्छ। इन्डियामा त्यही सिस्टमले काम गरिरहेछ नि। त्यस कारणले हामीले पनि म्यासिभ एग्रिकल्चर प्रोडक्टलाई प्रमोट गर्न, एग्रिकल्चरमा फरेन इन्भेस्टमेन्ट पनि ल्याउने र रैथाने बालीलाई पनि फेरि संरक्षण गर्नुपर्छ। यसमा हामी जानुपर्ने जस्तो देख्छु। र मैले अब अर्को कम्युनिटी सर्भिस सपोर्ट सर्भिसमा सरकारले दिने स्किमहरूमा अलिकति सस्टेनेबिलिटी हुनुपऱ्यो।
हामीले दिएका अनुदानहरूमा सस्टेनेबिलिटी हुनु पऱ्यो। तर कस्तोमा अनुदान दियो भने मैले सुन्दैछु, अब के ढकाल हुनुहुन्थ्यो हाम्रो गल्याङ नगरपालिकाको पहिलाको मेयर साहब, उहाँले मैले यति अदुवा बाँडेँ भन्नुभयो, खै त प्रोडक्सन? अदुवामा अनुदान त दियौँ, प्रोडक्सन आउनु पऱ्यो। म कर्णाली प्रदेशमा सचिव थिएँ त्यतिखेर चाहिँ नि उहाँ डोल्पामा चाहिँ यो ओखर रोप्ने भनेर रुकुम पूर्वी रुकुममा ओखर रोप्ने भनेर हामीले 20 करोड रुपियाँ दियौँ। 20 करोड के 2 करोडको ओखर फलेन। त्यस कारणले चाहिँ एग्रिकल्चरमा दिने यो सस्टेनेबिलिटी पनि हुनु पऱ्यो र यसले चाहिँ नि रिजल्ट पनि दिनु पऱ्यो। सुन्तलामा दिइरहेछौँ। म धनकुटामा लोकसेवाको हाकिम थिएँ, सुन्तलामा हामी कस्तो गर्दो रहेछ भने यो अहिले फलेको सुन्तलाको बिउ जम्मा गरेर बेर्ना बनाएको छ। अब त्यो बेर्ना लोकल बडी र प्रोभिन्सियल गभर्मेन्टले किनेर बाँडेको छ। त्यसबाट कस्तो प्रोडक्सन आउँछ हजुर हामी कल्पना गरौँ त, त्यो बुढो पुरानो रुखबाट त्यसमा कुनै रिसर्च छैन, त्यसमा कुनै चाहिँ किसिमको चाहिँ नलेज छैन। हामी त्यहीलाई लगेर एउटा त्यो मल र ऊ हाल्ने नर्सरीमा एउटा बिरुवा उत्पादन गरे जस्तो स्किलले उत्पादन गरेर बिरुवा बाँडिरहेको छौँ, त्यसले कुनै प्रोडक्सन दिँदैन। त्यस कारण त्यसमा पनि रिसर्च चाहिन्छ, टेक्नोलोजी युज गर्नुपर्छ। मल, जल, बिउ, पुँजी, प्रविधि र टेक्नोलोजीको अधिकतम उपयोग गऱ्यो भने मात्रै कृषि अगाडि जाने भएर हामीले यो किसिमको कम्युनिटी सपोर्टमा पनि सरकारले ध्यान दिनुपर्छ र अब दिइ पनि रहेछ, तर रिसोर्सको त्यति राम्रो रिजल्ट देखिएको छैन। र अर्को चाहिँ मैले के भन्छु भने अर्को रुरल टुरिज्मसँग जोड्नुपर्छ। हामीले हाम्रो इकोनोमीलाई साँच्चै ग्रामीण अर्थतन्त्रलाई माथि लैजाने हो भने रुरल टुरिज्मसँग जोड्नु पऱ्यो। फर इक्जाम्पल म दिन चाहन्छु, अघि यो साल नै हामीले चाहिँ सिद्धार्थ हाइवेको अपग्रेडेसनको लागि 63 करोड पैसा राखेका छौँ। मैले मन्त्रीलाई, माननीय अर्थमन्त्रीलाई त्यतिखेर भनेको थिएँ, सिद्धार्थ हाइवेको अपग्रेड भयो भने यो क्षेत्रको मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेँ, यस्तो हरेक ठाउँमा हुनसक्छ कि यो क्षेत्रको यसलाई डबल लेनको बनाउन सक्यो भने इच एन्ड एभ्री इयर केही नभए पनि 1 करोड इन्डियन टुरिस्ट आउँछन्। अनि त्यहाँको फार्मिङ बढ्छ, इकोनोमी बढ्छ, सानो ठेला पसल चल्छ, तरकारी पसल चल्छ, होटल चल्छ, इकोनोमीको साइकलमा त्यसले चाहिँ एउटा बेनिफिट दिन्छ। त्यस कारण हामीले त्यस्तो मेगा प्रोजेक्टहरू गर्दै लोकल इकोनोमीलाई पनि अगाडि बढाउनु पर्ने देखिन्छ। र यसमा चाहिँ नि हामीले हाम्रो कृषिलाई फार्मिङ स्टे भनेर केही त गरेका छौँ, तर त्यति व्यावसायिक, त्यति अब हेल्थ एन्ड हाइजिनको हिसाबले पनि राम्रो छैन। मै गएँ स्याङ्जाको पञ्चमूल, आफ्नै जिल्लाको, खासै गतिलो हेल्थ एन्ड हाइजिनको हिसाबले खासै गतिलो छैन। भन्न त होमस्टे भनेर धेरै प्रचार पनि गऱ्यौँ, पुरस्कृत पनि गऱ्यौँ, रिसोर्सले ब्याकअप पनि गऱ्यौँ, तर कुनै फरेन टुरिस्ट आएर बस्ने खालको हेल्थ एन्ड हाइजिन मेन्टेन भएको अवस्था छैन। त्यस कारणले त्यो कुरामा हामीले ध्यान दिनु पऱ्यो र हामीले विशेष त चाहिँ नि अब हाम्रो अलिकति कल्चरल टुरिज्म यिनीहरूमा ध्यान दिनुपर्ने देख्छु। र मैले चाहिँ नि धेरै 10 मिनट पुग्यो। अनि त्यसपछि मैले अर्को के हुन्छ भने हरेक एप्लिकेसन मैले भनौँ न माइक्रो इन्डस्ट्रीहरूसँग हाम्रो डिजिटल एप्लिकेसनलाई जोड्ने। फर इक्जाम्पल एउटा यहाँ ककनीमा जापानिज आएर एउटा स्ट्रबेरी गरेको थियो, उसले त्यो स्ट्रबेरीलाई कहाँ ल्यायो, बिग मार्टसँग जोडेको छ। अहिले तपाईँ हामीले मैले नै सहयोग गरिदिएको थिएँ, म ट्याक्सको डिजी थिएँ त्यतिखेर। त्यो स्ट्रबेरीलाई बिग मार्टसँग जोडेपछि के भयो, हामीले स्ट्रबेरी किन्यौँ। त्यसमै हाम्रो हरेक प्रोडक्टलाई डिजिटल इकोनोमीसँग जोड्नु पऱ्यो, बिग मार्टसँग जोड्नु पऱ्यो, भाटभटेनीसँग जोड्नु पऱ्यो, ओन पसलसँग जोड्नु पऱ्यो र दराजसँग जोड्नु पऱ्यो, तब नै इकोनोमी माथि जान्छ। त्यस कारणले नयाँ जेनेरेसनलाई यो कुरामा अगाडि लगाउनुपर्छ जस्तो लाग्छ। टेक्नोलोजीको म्याक्सिमम् युज गर्नु पऱ्यो, एप्लिकेसनको म्याक्सिमम् युज गर्नु पऱ्यो र नेपालको चाहिँ विशेष त चाड पर्व हेरेर यस्ता किसिमको एप्लिकेसनहरू डेभलप गर्नु पऱ्यो र नेपालको लोकल प्रोडक्टसँग त्यसलाई जोड्नु पऱ्यो, तब नै नेपालको ग्रामीण अर्थतन्त्र अगाडि जान्छ र नयाँ मान्छेहरूलाई यहाँ रिटेन्सन गर्न पनि सकिन्छ। नयाँ मान्छेलाई रिटेन्सन नगरेसम्म इकोनोमी माथि जाने देख्दिनँ मैले। त्यस कारणले उहाँ पर बसेको पनि हिँड्नुभएछ, यताको पनि हिँड्नुभएछ, उहाँहरूको अनुहार हेरेर हामीले हाम्रो लोकल इकोनोमीको पिक्चर बनाउनुपर्छ। हामी राइट बेस एप्रोचमा मात्रै गएर इकोनोमी माथि जाँदैन। मैले यति कुरा राख्न चाहेँ।